यो भनेर हुन्न यार, तिमीले यार अलिक केही चाहिने कुरा गर्नु पर्यो। के छ तिम्रो हालखबर? आज म्याच रेट बन्न किन आएन? गणेश के बन्ने हो तिमी लिडर? केटा हो स्टुडेन्ट युनियनमा चाहिँ अध्यक्ष बन भन्दैछ। नेवीसँग के गर्ने हो त? यस्तो खुल्ला खुसी कस्तो लाग्दैछ, महसुस हुँदैछ तिमीले अध्यक्ष हो?
लाग्दैछ गाइजहरू होइन, बर्गर हाउस।
बर्गर हाउस तिमी धेरै घुस खाने होइन यस्तो अध्यक्ष सदस्य बनाएर होइन? तिमी कहाँ खाने करेन्ट? फेरि जिब्रोमा खायो, तिमी कहाँ खाने करेन्ट? तिमीले
भ्लग बनिरहेको छ यहाँ। यो चाहिँ भर्खरको नयाँ कमिटी। यस्तो गर्ने होइन क्या, यस्तो गर्ने हो। हात हल्लाउ। यिनीहरू चाहिँ महिला प्रतिनिधिहरू।
युट्युबमा हालेर
केही बोलिदिनु हजुर।
के विषयमा? यो चाहिँ हामी आज नेपाल विद्यार्थी सङ्घ कैलाली बहुमुखी बीएससी सोसाइटी फर्स्ट सेमिस्टरको चाहिँ यो क्लास कमिटी गठन गर्न आयो है। यहाँ बहिनी अब उता गुल्मीदेखि सबै क्षेत्रका रहेछन्। एउटा खुसी लाग्यो नेपाल विद्यार्थी सङ्घमा यति आबद्ध भइदिनु भयो है। तपाईँहरू विद्यार्थी जम्मै जुझारु हुनुहुन्छ सबै। भाइ चाहिँ देउबा हाम्रो प्रधानमन्त्रीको जिल्लाको रहेछ भाइ चाहिँ। बहिनीहरू झन् सबै छन्, पढ्नुहोस्, पहिला पढाइ फर्स्ट प्रायोरिटी पढायो र क्लासका समस्याहरू के छन् तपाईँको अध्यक्षलाई भन्नु होला, त्यसपछि बाँकी कुराहरू तपाईँ हामीलाई भन्नु होला कि।
ल सब्सक्राइब टु चार्ली ब्लग है गाइस।
तपाईँ मलाई फेसबुकमा जोडिनु सक्नु, विवेक जोशी हो मेरो नाम। भेटौँला सबै है। तपाईँहरूको प्रब्लम के छ तपाईँको अध्यक्ष भाइलाई भन्नु होला र
भाइलाई भनिदिनु होला सबैजना।
अन्तिममा कुनै पनि अब अर्को सङ्गठन आयो, बम पड्काउने सङ्गठन, अन्य सङ्गठन कुनै आयो भने त्योमा चाहिँ आबद्ध नभइदिनु होला है। र दोस्रो पहिलो कुरो के छ भने तपाईँको यो हात यस्तो गर्ने यस्तो नगरिदिनु होला। नेपाल जय नेपाल भन्छ है, नमस्कार गर्नु पनि पायो मजाले। नमस्कार। त्यस्तो चाहिँ अब तानाशाह जस्तो त्यस्तो निरङ्कुश चाहिँ कम्युनिस्ट जस्तो चाहिँ एकदम हाँस्नै नपाउने त्यस्तो चाहिँ नगरिदिनु होला, मजाले हाँस्नु होला खुलेर त्यो गर्नु होला।
तत्कालीन
सभापति चाहिँ विपिन कोइराला हो, 2027 सालमा स्थापित यो सङ्गठन। शेरबहादुर देउवा, तपाईँको अहिले गृहमन्त्री बालकृष्ण खाँड, विश्वप्रकाश शर्मा अहिले गृहमन्त्री हुनुहुन्छ जो, उहाँहरू पनि अध्यक्ष भइसक्नु भयो। योभन्दा अगाडि राजीव ढुङ्गाना, अहिले दुजाङ शेर्पा भन्ने भर्खरको युवा भएको छ, 32 वर्षको उमेर हदबन्दी लाग्यो। त्यसले गर्दा यो बुढापाका 40-50 वर्षका चाहिँ अब हुन पाउँदैनन्। त्यो बेला त राजीव ढुङ्गाना 48 वर्षको अध्यक्ष भए। अनि हामीले के गर्ने त? विद्यार्थी भने त बुढो बिहा गरेर आएर अध्यक्ष भएको छ।
युवाहरूले केही गर्नै पाएन।
त्यो भए यो पालादेखि उमेर हदबन्दी लागेर तपाईँको चाहिँ दुजाङ शेर्पा भन्ने अध्यक्ष भएको छ कि भर्खरको युवा, 27-28को युवा भएको छ। त्यस कारण तपाईँ चाहिँ उ गर्नुहोस्, अब एक दिन हामी बैठक राख्छौँ यहाँ है, तपाईँको अध्यक्ष उपाध्यक्ष को को हुनुहुन्छ हलमा राख्छौँ, बाहिर राख्छौँ, हलमा राख्छौँ। तपाईँहरूको समस्या के छ? बुकहरू सम्बन्धी समस्या सुनियो र सामान्य सिग्नेचर गरेर विश्वविद्यालयमा पुर्याउनु पर्ने हो कि या गेटमा कहाँ के गर्नुपर्ने हो, तपाईँहरूको सिग्नेचर प्रोग्राम हुन्छ त्यो शान्तिपूर्ण रूपमा, अहिले आधुनिक रूपमा हो त्यो। हामी यहाँ मसाल जुलुस गर्ने, आगो ठोक्ने, कालो मसाल दल्ने जस्तो कहिले पनि गर्दैनौँ। नेविसङ्घ भने शान्तिपूर्ण सङ्गठन, काङ्ग्रेस निकटको सङ्गठन हो, यति बुझिदिनु होला है। सुन्नुभएको छ नि? धन्यवाद, जय नेपाल।
अफिसमा कनेक्ट हुने अरे। अनि ओ मैले टिका लगाउनु हुन्न तिम्रो लगाइहालेँ। तिनजना चाहिँ उपाध्यक्षमा उठे केटाहरू, गणेश र अनिस। अनिस कहाँ छ? अनिस पछाडि छ। अध्यक्षमा चाहिँ एउटा हाम्रो सेरी दोस्त भन्ने सेरेके गाउँको उठेको छ होइन। म चाहिँ सचिवमा उठेको गाइस नेवी सङ्घको। अब काङ्ग्रेसको रहेछ, मलाई केही थाहा थिएन, म उठिदिएको छु। प्रब्लम स्रब्लम अब के हुन्छ होइन, मलाई भन्नु होला, भ्लगमा कमेन्ट गर्नु होला, म केएमसीको सब ठिक पारिदिन्छु केटा हो। सब्सक्राइब पनि बढाउनु केटा हो।
ल हजुर, अब होइन यसो चर्चित मान्छे पनि होइन, कपिल शर्मा जस्तै तपाईँबाट दुई शब्द केही सायरी जाओस्। आशिष एउटा भ्लगर पनि हो, उसको च्यानललाई
अरे भाइ, मसँग मेरो मुखमा छैन सायरी, बन्द भयो मेरो डायरी।
प्रोफेसनली हो नि त अब बिस्तारै।
भन कसरी बिर्स्यौ ती हाम्रा सँगै बिताएका पलहरू। गाह्रो अप्ठ्यारो हुन्छ मलाई राति निदाउन, त्यसैले फर्किआऊ मेरो यो जिन्दगीमा, बसौँला पहिले जस्तै, त्यसैले बुझिदेऊ न
रहेछ यार तिमीलाई यार।
कान्छा मलाई
ओ वाह।
खसाइदेऊ न। तारा मात्रै होइन, जुन पनि झारिदेऊ न।
ए, एक नाले बन्दुक, दुई नाले बन्दुक।
कहिले काटेको होइन, मायालाई काटेको। रेशम पिरिरी, रेशम पिरिरी।
को?
उडेर जाउँ कि डाँडामा।
को?
बिताउने छ चाहना समय धेरै धेरै, चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले